नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर नरेश रिमाल। उहाँ बृहत सुरक्षा मामिलाका ज्ञाता हुनुहुन्छ। आज म उहाँसँग सुरक्षा मामिलामै केन्द्रित रहेर विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। नेपाली जन र नेपाल राष्ट्र यस रूपमा भन्दा के मुलुक सुरक्षित छ? के हामी सुरक्षित छौँ? सुरक्षित हुनका लागि के चिज आधारभूत आवश्यकता जरुरी छ? राज्यका कैयौँ संरचनाहरू त्यसतर्फ उन्मुख छन्। यी लगायत यावत विषय, यावत प्रश्न उठ्छ। कैयौँ मानिसलाई लाग्छ सुरक्षा भनेको सेना प्रहरी अर्थात् बन्दुकको नालबाट मात्रै सुरक्षा सम्भव छ भन्ने कतिपयको बुझाइ पनि छ। तर यो 21औं सदीमा सुरक्षित हुनका लागि, सुरक्षित राष्ट्र र सुरक्षित नागरिक हुनका लागि के जरुरी छ? कसो हुँदा चाहिँ असुरक्षित मुलुक र असुरक्षित नागरिक हुन्छन् र कसरी त्यसबाट पार पाउन सकिन्छ? यही वरिपरि केन्द्रित रहेर आज म डाक्टर नरेश रिमालसँग, किनभने उहाँ एकीकृत सुरक्षा मामिलाका ज्ञाता हुनुहुन्छ, अर्थात् बृहत ढङ्गले त्यो बुझ्ने, उहाँ काठमाडौँ विश्वविद्यालयमा प्राध्यापन पनि गर्नुहुन्छ र उहाँले यही विषयमा विद्यावारिधि पनि गर्नुभएको छ। आज म उहाँसँग यही वरिपरि केन्द्रित रहेर संवाद गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ है त।
नमस्कार।
डाक्टर साहब, अब म कहाँबाट प्रारम्भ गरेँ भने मैले पृष्ठभूमिमा बताए चाहिँ सुरक्षा भनेको बन्दुकको नालको यसो वरिपरि बन्दुकधारी घुमिरहेपछि चाहिँ यो सुरक्षित छ, अब चाहिँ के कसैले आएर मलाई दुश्मनले हान्दैन भन्ने बुझाइ हुन्छ। खड्गप्रसाद ओलीजीहरू, शेरबहादुरहरू, पुष्पकमल दाहालहरू त्यो बन्दुकको वरिपरि घुम्छन् नि, यति भएपछि मलाई कसैले पड्काउँदैन भने। त यसको अर्थ सुरक्षित राष्ट्र र सुरक्षित नागरिक हुनका लागि आधारभूत आवश्यकता के हो? त्यो
मलाई यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद जीवरामजी। यो बडा गम्भीर प्रश्न छ। हामीले जुन हिसाबबाट सुरक्षालाई बुझेका छौँ त्यो सुरक्षाको एउटा आंशिक मात्रै पार्ट मात्रै हो, फुल होइन। सबभन्दा महत्त्वपूर्ण सुरक्षा हुनको लागि चाहना र डिसिप्लिन भन्छौँ नि हामी, नियन्त्रण, त्यो बडा महत्त्वपूर्ण कुरा हुन्छ। चाहनाको लगाम छुट्यो भने नियन्त्रण लेस हुन्छ। सो हामी यो चाहिँ जुन घोडालाई चाहिँ ऊ लगाउँछौँ नि, कन्ट्रोल गर्छौँ नि, त्यस्तै गरेर गर्नुपर्छ।
लगाम
लगाम चाहियो के अर्को, यो लगाम बिनाको सुरक्षा के सुरक्षा हुँदैन। त्यसरी यो लगाम म्यानेज गर्नको लागि हाम्रो सोसाइटीमा चाहना भनेको कुरा त खालि तपाईँलाई सुरक्षित अर्कोले आएर नपिटिदियोस् अथवा फिजिकली असुरक्षितको महसुस मात्रै होइन नि। त्यसरी हामीले from the very beginning conceptualize गर्दा के हुनुपर्छ भनेर भन्दाखेरि हामीले सुरक्षित अनुभव गर्नलाई धेरै कुराहरूमा ध्यान दिनुपर्छ।
जस्तै
एउटा सबभन्दा मूलत म अब यो उसमा विद्यावारिधि गर्दाखेरि मैले फुडलाई ध्यान दिएँ। फुड नै एक्ज्याक्टली फुड अभाइलेबलको हामी कुरा गऱ्यौँ।
खाद्यान्न
संसारभरि फुड अभाइलेबल, युटिलाइजेसन र एक्सेस भन्छ। यो चाहिँ ग्लोबल डेफिनेसन्सहरू हुन्। यो ग्लोबल डेफिनेसन युएन र युएस एजेन्सिजहरूले यसलाई सेट गरे। धेरैले यही गरेको छ, नेपाल सरकारले पनि यही गरेको छ। तर त्यो हुनको लागि एक्सेस, युटिलाइजेसनलाई मात्रै ध्यान दिएर हामी सुरक्षित हुन सक्दैनौँ, होइन? किनभने हामी मार्केट बेस्ड सोसाइटी होइन। हाम्रो सोसाइटी अझै पनि हजुरको अनस्ट्रक्चर्ड सोसाइटी हो, इन्फर्मल सोसाइटी हो। हाम्रो फार्मर्सहरूले 500 मिलियन जति चाहिँ जुन स्मल ल्यान्ड होल्डिङ फार्मर्सहरूले यो संसारलाई खाद्य सुरक्षा गरिरहेछन्, जसलाई हामीले नेग्लेक्ट गरिरहेछौँ। भनेपछि फन्डामेन्टल हामी बाँच्नको लागि खाद्यान्न बडा महत्त्वपूर्ण हो। तर त्यो सबैले पर्चेस गर्न सक्दैन। मार्केटमा गएर तपाईँको सुपर मार्केटमा गएर सक्दैन नि।
खरिद गर्न सक्दैन,
कतिले आफ्नो जो गरे हुन्छ हजुरको।
किन? उसको के क्षमता नभएर अर्थात् आर्थिक अवस्था कमजोर भएर अथवा उसको अरू खाले त्यहाँ सम्पर्क किन नहुने?
किन नभएको भने हामी फुल्ली क्यास बेस्ड सोसाइटी होइन, हामी नगदमा सधैँ चलिरहँदैनौँ नि। हामी त अहिले पनि के भनिरहेछौँ भन्दा यो क्लाइमेट चेन्जको कुरा आयो, त्यसै सन्दर्भमा पनि म जोड्छु। यो के भने हामीले आफैले इकोनोमी आफैले लोकलाइज गर्न सक्यो भने त धेरै सहज हुने रहेछ नि। आज हामीले इम्पोर्ट गर्नु नपरे हुन्थ्यो धेरै, एक्सपोर्ट मात्रै गरौँ भने के त भने मतलब आफै नै तपाईँको चाहिँ सस्टेनेबल हुनु पर्यो भने।
आत्मनिर्भर,
एक्ज्याक्टली। अब यो देशको मात्रै कुरा रहेन नि, यो त तपाईँको घर घरको कुरा हो नि। तपाईँको घरमा रायो साग, तपाईँको घरबाट चामल नपरोस् भने हो।
अर्काबाट ल्याउनु नपरोस्, आफैले आफ्नो उत्पादनबाट आफू आत्मनिर्भर हौँ।
एक्ज्याक्टली। अब त्यो एउटा कार्य सप्लाईको कुरा भयो।
त कुनै समय यस्तो अवस्थामा मानिस थिए होइन, आत्मनिर्भर थिए होइन।
हजुर, हो। अब सप्लाईको कुरा मात्रै आएन नि यहाँ, तपाईँले कस्तो खाने, मैले के भन्छु नि यसलाई न्युट्रिएन्ट डेन्सिटी भन्छु। त्यो जति थोरै खाएर हाइली डेन्स न्युट्रिएन्ट्समा तपाईँको चाहिँ खाना खाइसकेपछि तपाईँलाई जुन चाहिँ सहजता आउँछ नि, शारीरिक सहजता आउँछ, न्युट्रिएन्ट्स ब्यालेन्स हुन्छ, यो कुराको लक्ष्य हो हाम्रो। धेरै खाएर थोरै युज हुनु र थोरै खाएर धेरै युज हुनु कुरा त सुरक्षा हो नि त। अब अहिले हामीले हेल्थका फुडका कुराहरू गरिरहेछौँ, बायोकेमी के अरे के भन्छ एग्रोकेमिकल्सका कुराहरू गरिरहेछौँ। यति धेरै एग्रोकेमिकल्स छ। तपाईँ हिजो भर्खर म पाँचखाल पुगेर आएँ, त्यहाँ तपाईँको जुन किसिमको एग्रोकेमिकल्सको युज ऱ्याम्पेन्ट युज हुन्छ, कति पेसेन्ट्सहरू छन् त्यहाँ हजुरको क्यान्सरका, जुन चाहिँ तपाईँको हामीसँग केमिकल ओभर युजले गर्दाखेरि भने यस्ता थुप्रै ठाउँहरू हामीले विकास।
राज्यको भूमिका के छ यस्तोमा?
अब
जस्तो जुन ढङ्गले उत्पादन हुन्छ खाद्यान्नहरूमा, साग सब्जी अथवा अरू फलफुलहरूमा, त्यसमा राज्यले निर्वाह गर्नुपर्ने भूमिका के, कस्तो निर्वाह गरिरहेको छ? यस हिसाबले त असुरक्षित नागरिक छन्, मतलब असुरक्षित खाद्यान्नहरू त्यसरी उत्पादन गरिरहेको, पेस्टिसाइड छ, बहुत केमिकलहरूको प्रयोग भएको छ भन्ने अर्थ लाग्यो यहाँले।
एक्ज्याक्टली यो एउटा हजुरको प्रब्लम के मार्केट लिबरलाइजेसनले के गर्छ भने everything is available up for market, you go and buy it भन्छ, त्यहाँ गएर किनेर लिएर आउने, प्रयोग गर्ने होइन। अब पहिले पहिले त नेपाल सरकारले हदसम्म एउटा यसलाई म्यानेज गरेको थियो आजभन्दा 15, 20, 25 वर्ष अगाडिसम्म। तर त्यो मार्केटलाई ओपनली छाडा छाडिदिइसकेपछि के भयो त भन्दा कस्टमर चाहिँ मच हायर, कस्टमर भन्दा पनि यो फार्मर्सहरू ग्रेजुएट भएर गइरहेछ, they are seeking for advance technology knowledge.
मतलब के बजार हाम्रो छाडा भयो कि कृषकहरू जो कृषि पेसा अपनाइरहेछन् उनीहरू छाडा भए?
होइन। अब यसमा दुइटै भन्न मिल्छ, तर कृषकलाई दोष दिन मिल्दैन। ऊ त किन उसको त
किन ऊ त एउटा जिम्मेवार नागरिकले आफू खाँदैन अखाद्य त्यस्तो केमिकल पेस्टिसाइड गरेर अर्कोलाई बेचिरहेको छ भने त्यो क्राइम गरिरहेको हुँदैन, अपराध गरेको हुँदैन?
क्राइम हो। एक्ज्याक्टली, त्यसलाई पनि न्यूनीकरण गर्न सकिन्छ। तर सधैँ कृषक भनेको लोभी नै हुन्छ हजुरको। कृषकले ठुलो फर्सी फलाउँ, ठुलो काँक्रो फलाउँ, धेरै धान उमारौँ भन्ने सधैँ सरप्लस अलि उसले सधैँ खोजिरहेको हुन्छ। त्यसमा लोभ हुन्छ, एउटा ग्रिड चाहिँ एट्याच हुन्छ, निडभन्दा पनि ग्रिड एट्याच हुन्छ। त्यो नेचर अफ फार्मर्स हुन्छ नि। तर
सर, कृषक लोभी हुन्छ, शासक क्रेजी छ हैन?
हो हो
अनि त्यो उसले ह्यान्डल गर्ने, उसले सञ्चालन गर्ने सुरक्षा मामिलाका सुरक्षा सवालमा ख्याल गर्नुपर्ने त्यो महाक्रेजी छ, जस्तै तिनकुने घटनाको मैले उदाहरण दिएँ। त यसको अर्थ यो नत्थी लगाउने संयन्त्र को त?
एक्ज्याक्ट।
सरकार नालायक छ, त्यो ढङ्गले पेश भएको छ, सुरक्षावाला त्यति गैर जिम्मेवार छ, अनि कृषक त्यो अवस्थामा छ। अनि चेतनाको स्तरको कुरा गर्दाखेरि नेपालमा यस्तै त हो नि, सब चल्छ, यस्तै त हो नि ब्रो भन्ने खालको सोसाइटी छ नि त। त यो कसरी चल्छ? अनि यो सेक्युरिटीसँग रिलेटेड यसलाई कसरी भन्ने?
यो के हुन्छ भने सोसाइटीमा हामी फार्मर्स, पेजेन्ट्स भनौँ अथवा जोसुकै हजुर हामीले पनि कृषि गरिरहेछौँ अहिले भनेपछि यसलाई चाहिँ हजुरको त्यो छाडा छोडेको भन्दा पनि त्यो डिट्याच भयो। अब यो हाम्रो जुन शासक वर्ग र हजुरको यो जुन गर्ने जसले चाहिँ उमारिरहेछ, प्रड्युस गरिरहेछ, त्यसमा डिट्याचमेन्ट देख्यो। उनीहरूले भोट गर्छन् के को लागि त भन्दा हाम्रो जिम्मेवारी तिमीले गर, राम्रो पोलिसी बनाइदियो, हामीसँग फुर्सद छैन, हामी उमार्नतिर लाग्छौँ, खेती गर्न लाग्छौँ, तिमीले पोलिसी राम्रो बनाऊ, हामीलाई गाइड गर। एउटा अभिभावकीय स्वरूप भन्छ नि होइन, हामीले धेरै यो मिडियामा पनि सुनिसक्यौँ, अभिभावक अभिभावक, सरकार अभिभावक। त्यो चाहिँ अभिभावकीय जुन रोल छ नि, त्यो role I don't see this is happening.
सरकारले अभिभावकीय भूमिका निर्वाह गरेन, निर्वाह गर्नेतर्फ उनीहरू दत्तचित्त पनि छैनन् यसको अर्थ।
एक्ज्याक्टली. अर्को हजुरलाई एड गरिहाल्छु, उसले सबभन्दा पहिले त हामीले गएर त्यो फार्मर्सले के बुझेको छ भन्ने कुरा बुझ्नु जरुरी छ कि छैन। हामीले बुझेको कुरा मात्रै गरेर त्यसलाई नै रेटोरिकको रूपमा उसलाई बताइरह्यो भने त ऊ त अलमलको स्थितिमा हो नि।
त त्यो कृषि ज्ञान केन्द्र भन्छ एउटा है, कथित नामको कृषि ज्ञान, स्वयं ऊ आफै केही ज्ञान राख्दैन, कृषि ज्ञान केन्द्र भन्ने छ, त्यो सायद कृषि मन्त्रालय मातहत छ। अनि अरू पनि यो खाद्य बजारमा खाद्यान्नहरू जसरी बिक्री वितरण भइरहेको छ त्यो ठिक छ कि छैन भन्ने गुणस्तर हेर्ने एउटा निकाय पनि सायद छ, अझै पनि जीवितै होला, नतिजामा त देखिँदैन, जीवित छ भन्ने म ठान्दछु। त तिनीहरूको भूमिका कस्तो देखिन्छ?
हजुरको कहिले काहीँ के भन्छ भने हजुरको बदमासलाई साँचो झुन्ड्याइनु जरुरी छ। अब जस्तै हजुरले भनेपछि यो फार्मर्स पनि रेस्पोन्सिबल हुनुपर्छ भन्ने कुरा, त्यो फार्मर्सलाई नै हामीले साँचो दिएकै छैन कि हजुरको। सो they become responsible. त्यो रेस्पोन्सिबल गर्दा उसको चाहिँ क्यापासिटी डेभलप गर्नु पर्थ्यो। अब अहिले पनि न्यू कृषकहरू डेभलप भएको छन्। हजुर हामी जस्तै मान्छे पनि गएर मैले जग्गा किनेको छु, खेती गरेको छु भन्ने धेरै निस्किएको छ नि। They themselves are not हजुरको चाहिँ उनीहरू एजुकेटेड भइरहेको छैनन्। अहिले के भयो, कहाँ गइरहेछ संसार, कता गइरहेछ, हामीले चाहिँ एग्रिकल्चर कस्तो डेभलप गर्ने, कस्तो खाना खाने हो। पहिले त खान पाइँदैन थियो, अब खान पाइन्छ, तर कस्तो खाने भन्ने कुरामा त सरकारको नियन्त्रण मात्रै नभएर कोलाबोरेसन हो। फार्मर्स त कोलाबोरेटर हो त।
सर, यसमा अर्को एउटा गम्भीर प्रश्न नि, जुन केमिकल आउँछ, खास नेपालमा केमिकल बन्दैन, बाहिरबाट आउँछ, फर्टिलाइजर आउँछ, सरकारले नै खरिद गर्छ, कमिसन खान्छ, प्रधानमन्त्री, मन्त्रीजीहरू, जिम्मेवार सचिवजीहरू, अरू कर्मचारी सब मिलेर कमिसन खान्छन्, फर्टिलाइजर उनीहरूले ल्याउँछन्, कृषकलाई वितरण गर्छन्। त यसमा क्राइम सरकार गरिरहेछ कि कृषकले गरिरहेछ?
सबभन्दा महत्त्वपूर्ण हामीले चाहिँ यो खुला बोर्डरमा यसको म्यानेजमेन्ट गर्न सक्दैन। जब हाम्रो चाहिँ
त सीमा हेर्ने त निकाय छ नि, राज्यको अङ्ग नै छ नि।
छ एक्ज्याक्टली हजुरको यो चाहिँ एकदम स्ट्रिक्ट हुनुपर्छ। हामीले इभन प्लान्टहरू लिएर आइरहेको छौँ विदेशबाट, होइन, ट्रपिकल प्लान्ट्सहरू एन्ट्री गराइरहेको छौँ देशभित्र, हाम्रो इन्भाइरोमेन्टमा काम त्यसले डिजिज पनि लिएर आइरहेछ।
कस्तो जस्तै
जस्तै हजुरको हामी क्यालकटाबाट लिएर आउँछौँ प्लान्ट्सहरू, प्लान्ट स्पिसिसहरू लिएर आउँछौँ। अहिले हजुरको हाम्रो बुलेभार्ड र स्ट्रिट ट्रिजहरू लिएर आएको छ, त्यो हाम्रो नेपालीहरू होइन नि।
कुन चाहिँ जस्तै त्यसको
हजुर बानेश्वरको हजुरको एयरपोर्टसम्म जाने त्यो प्लान्टहरू लगाइयो नि कुनै एउटा व्यवस्था, त्यो प्लान्टहरू नेपालको होइन नि हजुरको।
त्यसले प्रकृतिलाई के गर्छ, बिगार्छ?
त्यसमा हजुर त्यसले डिजिज एन्टर गराउँछ हजुर,
ओ भनेपछि हाम्रो मुलुक सापेक्ष त्यो वनस्पति भएन भने त्यसले प्रकृतिलाई नोक्सान गरिरहेछ।
भएन हजुरको। हजुर त्यसको बारेमा त हामीले रिसर्च के सोचेको पनि छैन, लेखेको पनि देख्दैन धेरै त यहाँ तपाईँको कलमनिस्टहरूले अथवा इन्भाइरोमेन्टलिस्टहरूले त्यो कमै लेखेको देखिन्छ। तर हजुरको जुन हामीले डिफ्रेन्ट क्लाइमेट रेजिमबाट डिफ्रेन्ट लोकेसन्सबाट प्लान्टहरू एन्ट्री गराउँछ नि फ्री, हजुरको यसरी छाडा छोड्न मिल्दैन, यसले डिजिज लिएर आउँछ। म एउटा हजुरलाई एउटा उदाहरण दिन्छु। म अस्ट्रेलियामा कागतीको प्लान्ट लिएर आयो फिलिपिन्सबाट, लिएर आएपछि थाउजन्ड्स अफ हेक्टरमा लगायो, सम how हजुरको त्यसबाट डिजिज एन्टर भयो, गभर्मेन्ट फाउन्ड it out. त्यो थाउजन्ड्स अफ हेक्टरमा लगाएको सबै प्लान्टहरू उनीहरूले आगो लाएर डढाउनु पर्ने बाध्यता भएर आगो लाएर डढायो उनीहरूले, किनभने त्यो डिजिज त्यहाँबाट एन्ट्री भयो।
कुन तपाईँको नजरमा, भलै तपाईँ वनस्पतिविद त होइन, तथापि त्यो कुन त्यस्तो प्लान्टहरू नेपालमा भित्रिरहेको छ?
क्वारेन्टाइनको कन्ट्रोल
अब यहाँ वनस्पति विभाग भन्ने यससँग जोडिन्छ है, किनभने वन तथा वातावरण मन्त्रालयहरू पनि छन् यहाँ, अब नामका त छन् नि मन्त्रालय, काम नगरे पनि। त तिनीहरूलाई के ज्ञान छैन यस्तो हुँदा यस्तो हुन्छ, वातावरणमा यस्तो प्रभाव पार्छ, यो मुलुक सापेक्ष छैन, हाम्रो भूगोल अनुकूलको छैन भन्ने ज्ञान नभएर कि अथवा कुनै कमिसनमा कुनै अर्को खेलखाल हुन्छ? त त्यो वनस्पतिहरू कुन कुन चाहिँ तपाईँको जानकारीमा छ, यो सुझाइदिनुहोस् न, किनभने यो बुझ्नु जान्नु जरुरी छ नेपाल।
होइन, एकदम जरुरी छ, ज्ञान छ हजुरको, पक्कै ज्ञान छ, किनभने त्यत्रो बिना एक्सपर्टहरू हुनुहुन्छ। के रिक्वायरमेन्ट गर्छ प्लान्ट हजुरको हामीले चाहिँ इम्पोर्ट गर्दाखेरि यहाँ नेपाल सरकारले पनि त्यसलाई अप्रुभ नगरेको प्लान्ट भित्राउन पाइँदैन हजुरको। उनीहरूले पनि नेपाल सरकारको त्यो लेटर, यो प्लान्ट यसरी लिएर आउन आँटेको छ कस्टमरले अथवा कसैले नेपाल सरकारले, त्यो उनीहरूलाई चिठी पठाउनुपर्छ त्यहाँ जुन नर्सरी ग्रोवरहरूलाई, अनि त्यो देशले त्यसलाई अप्रुभ गरेर अनि त्यो लिएर आउनुपर्छ, त्यसको प्रक्रिया त्यो हो। तर यहाँ त हजुरको ऱ्याम्पेन्ट इजिली लिएर आउन सकिन्छ, सिड्सहरू इजिली इन्टर गर्छ हाम्रो चाहिँ, यो हजुरको प्लान्ट स्पिसिसहरू इन्डियाको बोर्डरबाट मजासँग इन्ट्री गर्छ। ल छ यसलाई हामी के भन्छौँ भने हजुरको यसलाई करिस्मेटिक प्लान्टहरू भयो नि यिनीहरू त होइन, यो प्लान्टहरू चाहिँ हाम्रो इन्भाइरोमेन्टको लागि अप्रोप्रिएट छैन कि चाहिँ त्यो फुल क्वारेन्टाइन चाहिँ को चाहिँ रिक्वायरमेन्ट फुलफिल गरेर इन्ट्री गराउनुपर्छ। त्यसमा चाहिँ कसरी त्यो चाहिँ डिजिज नबोकेर लिएर आओस्, जस्तै कोरोनाको जस्तै एक्ज्याक्टली कोरोनामा हजुरले पिपी लाएर किन हिँडेकोमा पेसेन्टहरूलाई ट्रिट गर्नलाई डक्टरले भन्दाखेरि त्यहाँबाट चाहिँ डिजिजको भेक्टर्सले चाहिँ उसलाई नसमातोस्, ट्रिट मात्रै होस् होइन।
त्यो प्लान्ट जस्तै कोरोना जस्तै
त्यस्तै गरेर हामी मान्छे एयरपोर्टबाट लिएर आउँदाखेरि कसरी लिएर आयौँ, अल सेनिटाइज गरेर लिएर आयौँ, this is the same thing.
त्यहाँबाट डिजिज आइरहन्छ डिफ्रेन्ट। जस्तै अस्ट्रेलियामा हजुरको एउटा म बस्दाखेरि इक्जाम्पल, क्विन्सल्यान्डमा आँप धेरै फल्थ्यो, त्यो क्विन्सल्यान्डको आँप चाहिँ तपाईँको खास भने सिडनी लग्नलाई गाह्रो थियो हजुरको, you cannot bring easily, किन डिफ्रेन्ट प्लेसमा भएको कुरा त्यसलाई क्वारेन्टाइन र सेनिटाइज नगरिकन लग्न पाइँदैन। सो यो चाहिँ हामीले अलिकति ध्यान दिनुपर्ने, ध्यान नपुगेको कुराहरू चाहिँ यो पक्का हो। यो यसमा पब्लिक सरोकारको कुरा हो। यो पब्लिक सरोकारको भएको कुराले ग्रोवर्स, इन्डस्ट्रिज र गभर्मेन्टमा चाहिँ यो ठुलो चेतनाको अभाव र त्यसमा इम्प्लिमेन्टेसन चाहिँ नगरेको अवस्था देखिन्छ। यसले चाहिँ फ्युचरलाई हाम्रा चाहिँ जस्तै सुन्तलाको इक्जाम्पल हजुरले सुन्नुभयो भने पोखरामा आजभन्दा कैयौँ वर्ष अगाडि सुन्तलाको रुखमा रोग लाग्यो, रोग लागेपछि नष्ट भए, अहिले it's coming back. Lots यो सुन्तलाको केस त नेपालमा ठुलो स्टडी नै भएको छ, डिजिज कहाँबाट आयो भन्ने कुराहरू। यद्यपि त्यसमा यकिन गरेर यही ठाउँबाट डिजिज आयो भन्न सकिया छैन, तर हाम्रो सुन्तला त धेरै नासिएका हुन् नि त हजुरको होल नेपाली
परम्परागत पुराना बिउबाट उत्पादित सुन्तलाहरू मासिए, समाप्त भए
हो डिजिजकै कारणले हजुर।
रोगका कारण। भनेपछि त्यो आयात भयो त्यो
एक्ज्याक्टली। अब हजुरले यो सुरक्षासँग रिलेट गर्दा यो सुरक्षाको लागि कति इम्पोर्टेन्ट, इकोनोमिक लस भइरहेछ, फार्मर्स are stake होइन हजुरको, हामीले सुन्तला मिठो खान पाएनौँ, अल काइन्ड अफ सुरक्षासँग हाम्रो न्युट्रिसनका भ्यालुहरू आएन भनेपछि त सुरक्षा त गाँसेको माला जस्तो रहेछ नि त अर्को।
त। भनेपछि यहाँ त च्युत भएको छ सरकार, राज्यका अङ्ग प्रत्यङ्ग, सरकारका अङ्ग प्रत्यङ्गहरू सबै आफ्नो जिम्मेवारीबाट च्युत भएको देखिन्छ, होइन?
हजुर होइन, यसमा चाहिँ हजुरको we have
नागरिकको सचेतनाको अवस्था अलग छँदैछ, तर यहाँ प्रमुख रूपमा सरकार च्युत भएको देखियो।
होइन, यसो अभियसली हजुरको जनता त इग्नोरेन्ट हुन्छ नि हजुरको, उसमा फुर्सदै छैन। जसले फुर्सद भएर यसको कामयाबी भएर काम गर्छु भनेको छ उसले त गर्नै पर्यो नि। हजुरले चाहिँ राम्ररीसँग मलाई क्वेसन सोधिसकेन भने यो यहाँ बस्नु के औचित्य रहन्छ? रहँदैन नि। So everybody has to have their accountability होइन। मेरिट नहोला त एकाउन्टेबिलिटी भनेको त्यो एउटा गाइडलाइन्स बनाएको छ, गाइडलाइन्स फलो गर्ने त हो नि अर्को।
त खाद्यान्नको कुरा गरौँ न, सुरक्षासँग सम्बन्धित। जस्तो कुनै समय भलै त्यस बेला मानिस कति न्युट्रिसनको शिकार भएका थिए, कति समस्यामा थिए, त्यो अलग पक्ष हो, तर आत्मनिर्भर नेपालको कल्पना गरिएको थियो। कुनै समय हामी बाहिरबाट खाद्यान्न चाहिँ खास गरी ल्याउँदैनथ्यौँ, औषधिमूलको समस्या थियो, यी यावत त छँदै थियो, आधुनिक अवस्था थिएन, तथापि खाद्यान्न हामी निर्यात गर्थ्यौँ। आज हामी यो ठाउँमा प्रवेश गरेका छौँ, छिमेकी देशले असहयोग गर्यो भने हामी भोक भोकै मर्ने अवस्थामा प्रवेश गरे, किनभने पहाड बाँझा भइसके, पहाडका जग्गा जमिन बाँझा भइसके, बस्ती हराइसक्यो, तराईमा पनि युवा पुस्ता विदेशिएको छ, उत्पादन गर्ने जहान भन्दो रहेछ, पारिपट्टिका मानिस आएर त्यहाँ खाद्यान्न लगाइदिने, बाली बिउ अनि उठाइ पनि उनीहरूले दिने, त्यस्तो अवस्थामा तराई पनि पुगेको रहेछ। त यस्तो अवस्था हेर्दा नि जुन हाम्रो परनिर्भरता छ, अरू पेट्रोलियम पदार्थ या प्रविधि अरू सब अत्याधुनिक सामानहरू यावतको त परनिर्भर छँदैछ, तर यी सामान्य चिजहरूमा पनि जो हाम्रो परनिर्भरता छ, यसले मुलुक कति सुरक्षित छ भन्ने रूपमा बुझ्ने,
यो त सुरक्षित हुनै सक्दैन कदापि पनि, किनभने हजुरको हामीले चाहिँ ओपनली जुन कुरा अहिले हजुरले फुड सेक्युरिटीसँग लगेर जोडिसियो, अब यो चाहिँ बिजनेसेस र यहाँको चाहिँ जसले ग्रोवर्सहरू छन्, हामी चाहिँ ट्रेडमा आधारित देश भइसक्यौँ। मोस्टली हामी ट्रेड गर्न रुचाउँछौँ, सजिलो छ।
व्यापार आयात गर्ने।
ब्याङ्कले पनि त्यही रुचाइरहेछ, लोन लिएर काम गर्नुपर्छ। ब्याङ्कले के भन्छ, इमिडिएटली क्यास फ्लो भएन भने तिमीलाई लोन दिने अयोग्य छौ भन्छ। जब ग्रो गरेर फार्मर्सले प्लान्ट गरेर हजुरको त्यसको हार्भेस्ट गर्ने बेला कागतीको एउटा जेस्टेसनल पिरियड भन्छ, त्योभन्दा 8-9 वर्ष लाग्छ। कतिसम्म कुर्ने, अहिलेको नयाँ भेराइटिजले यद्यपि नगर्ला, तर त्यति बेलासम्म कसैको वेट गर्ने धैर्य नै छैन। त्यसको लागि म ब्याङ्कहरूलाई मात्रै दोषी त राष्ट्र ब्याङ्क पनि यसको लागि दोषी होला नि त हजुरको। आजसम्म हामी गभर्नर चुज गर्न सक्दैनौँ भने त definitely there is a problem. Either the Rashtra Bank has to speak up or things like this cannot go forever. हाम्रो इकोनोमिक एउटा होइन त ट्रिपल बटम लाइनको इन्भाइरोमेन्टल, सोसियल र इकोनोमिक एस्पेक्ट्समा एउटा हजुरको लेगै हाम्रो चाहिँ फुलफिल भइरहेछ, त्यो भनेको राष्ट्र ब्याङ्क। राष्ट्र ब्याङ्कले नीति बनाउँछ होइन त हजुरको, त्यो इन कोअर्डिनेसन विथ अर्थ मन्त्रालय, अर्थ मन्त्रालय वर्क्स इन कोअर्डिनेसन विथ प्रधानमन्त्री होइन हजुरको। भनेपछि यो सबै जोडिएको छ नि, कसलाई गाली गर्ने?
अब हामी अहिले पैसा तिर्न सक्दैनौँ भने cash flow cash flow cash flow भन्छ, हामी ट्रेडमा लागिरहेछौँ। मैले कहाँ जोड्न खोजेँ भने हजुरको यो हामीले ट्रेडिङ गरिरहेछौँ, हामीले चाहिँ अन्टरप्रेन्योरियल एक्टिभिटिज भ्याल्यु एड गरिरहेछौँ। आलु त उमार्यौँ, आलुमा भ्याल्यु एड गर्ने काम गर्नु पर्यो हजुर। हामीले विभिन्न किसिमका प्रडक्टहरू बनाएर हामीले एभोकाडो प्रडक्सन गरिरहेछौँ, त्यसमा भ्याल्यु एड गर्नु पर्यो। एभोकाडो कहिलेकाहीँ हजुरको मार्केट नपाएर वाल्ल परेर आउँछ, कसैले 700 रुपियाँ पर किलो पनि खाइरहेछ। अहिले हामी कहाँ कहाँबाट अफ्रिकाबाट पनि एभोकाडो इम्पोर्ट गरिरहेछौँ हजुरको। इमेजिन हाम्रो देशमा एभोकाडो नहुने हो त, र के का लागि गरिरहेछौँ त? Imagine so many different varieties. हामी जब परनिर्भर भनेको ट्रेडमा छ होइन, ट्रेड सजिलो छ, यहाँबाट एउटा चेन म्याच गर्यो, चेन म्याच गरेर ल्याएर यहाँ गर्न सक्यो, तुरुन्तै क्यास फ्लो हुन्छ। चक्लेट किनेर इन्डियाबाट लिएर आयो, यहाँ तुरुन्तै क्यास फ्लो ब्याङ्कलाई तिर्यो, ब्याङ्क पनि happy, everybody is. Where is entrepreneurial activities in this? हामी कहीँ पनि अन्टरप्रेन्योरियल देख्दैनौँ। त्यसैले गर्दा हामी सुरक्षित छैनौँ हजुरको फुडमा। हामी इन्डियाले हजुर छैन।
उद्यमशीलता यतातर्फ हाम्रो ध्यान गयो।
एउटा इक्जाम्पल दिन्छु, 2008मा हजुरको वर्ल्डमा ग्रेन क्राइसिस भयो, राइसकै भयो इक्जाम्पल। इन्डियाले ब्यान गर्यो हजुरको राइस एक्सपोर्टमा, अमेरिकामा त्यसको बासमती राइसको price went up very high होइन। हो, यो कुरा नेपालमा भयो भने के होला विचार गरिसक्यो तपाईँहरूको। यति हामी चामल मात्रै निर्यात गर्छौँ, दाल निर्यात गर्छौँ, गेडागुडी गर्छौँ, हामीलाई त खाना पनि त अभाव रहेछ नि त। अर्को खानाको अभाव त हामी नेपालीले जसरी भए पनि हार्डी नेचरको हामी नेपालीले पूर्व गरौँला, हामी त केही नभए पनि हाँसेर हिँड्ने जात हो नि त अर्को होइन, खुसी नै भएर हिँड्ने छैन, बगलीमा पैसा छैन, खाना दुःख पनि गिच्चा हाँसेर हजुर भन्ने एउटा हाम्रो समाज, हामीसँग त्यो रेजिलियन्स त हामीलाई दिएको छ त भगवान्ले। त्यो हुँदाहुँदै पनि हामीले विकास गर्न नसकेको कारण चाहिँ के हो भने हामीले भन्नै सकिरहेको छैनौँ के अर्को, र गर्नेले नगरिदिएपछि के लाग्छ
समग्र सुरक्षाको कुरा गर्दा यहाँसँगै जोडेर मैले एक अतिरिक्त प्रश्न गरेँ। हाम्रो आर्थिक अवस्थाको तुलना गर्दा अर्थविदहरू भन्छन् टोटलमा हामी 90% आयात गर्छौँ, 10% निर्यात गर्छौँ। अर्थात् हाम्रो अवस्था हामी त्यो ठाउँमा प्रवेश गरेका छौँ। अनि जुन ढङ्गले हाम्रो देशको व्यापारबाट जुन राजस्व उठ्छ 10 देखि 11 खर्ब लगभग राजस्व समग्रमा, अथवा विभिन्न जग्गा जमिनको बेचबिखन, गाडी आयातको, सामान्य खाद्यान्न आयातको यावत यावत र निर्यातको यावत हेर्दाखेरि 10 देखि 11 खर्ब। डे टु डे जो हाम्रो खर्च छ झन्डै 14 खर्ब प्लस हाम्रो खर्च छ। अर्थात् जति हामी आम्दानी गर्छौँ त्योभन्दा 3 खर्ब बढी खर्च गरिरहेका छौँ। अब यसले त्यो मुलुक र नागरिकको भविष्यसँग कस्तो अवस्था देखिन्छ यो बताइदिनुहोस् त।
होइन।
यो ठ्याक्कै मैले यो भएको डेटालाई बेस बनाएर मैले भने, किनभने डेभलपमेन्टमा हामी खास खर्च गरिरहेका छैनौँ।
यसले चाहिँ
मतलब यही कर्मचारीको तलब भत्ता सुविधा, वृद्ध भत्ता अथवा नागरिक विभिन्न नामका नागरिकहरूलाई दिइने सुविधाहरू यावत भनेर हामीले छुट्याएका छौँ र खास गरी राजनीतिक वृत्तमा भयानक ठुलो खर्च छ। प्रदेश सरकार छ, यत्रो ठुलो सांसदहरूको सङ्ख्या छ, उनीहरूलाई हामी पैसा बाँडिरहेका छौँ। अहिले पनि कति सांसदहरूलाई सांसद विकास कोष मार्फत कति अर्ब वितरण गर्ने भनेर डिक्लेयर भएको छ। त यो समग्रमा हेर्दा नि त्यसको ठिक सदुपयोग हुन्छ कि अथवा त्यसले ल्याउने परिणाम यो समग्र घटनासँग मैले जोडेँ, यो के हुन्छ? यो के
होइन, हजुरले भने हाम्रो चाहिँ जुन एडमिनिस्ट्रेटिभ कस्ट यति हेभी भयो, पोलिटिकल कस्ट यति हेभी भयो, पोलिटिकल इन the sense हामी त यो स्यालेरी र सर्भिस गर्दा गर्दै हामी चाहिँ रित्तिरहेका छौँ। त्यो पनि हजुरको at the cost of heavy cost छ भने कहिलेकाहीँ डेभलपमेन्टको पाथवेजमा मोर इन्भेस्टमेन्ट फर लङ्गर टर्मलाई चाहिँ लार्जर इन्भेस्टमेन्टको लागि हामीले सोच्न सक्छ, त्यो भइरहेको देखिँदैन। There is a big gap between how we are investing. हामीले लक्षित छ म्यान पावर बनायो, प्रदेश सरकार बनायो, यावत बनायो, उसलाई इम्पावर पनि गऱ्यौँ, बिल्डिङ पनि बने, मान्छेहरू पनि बने, विदेश भ्रमण पनि भयो, एक्सपोजर भयो, they understand. अब त्यसले चाहिँ हजुरको 10 वर्षमा त एउटा के रिजल्ट निकाल्न सक्नुपर्ने हो नि, त्यो निकाल्नको लागि त सर्टेन कामहरू भएको हुनु पऱ्यो नि, त्यो भएको देखिँदैन। त्यो हुनको लागि हामी त यस्तो एग्रेरियन सोसाइटी, यो एग्रेरियन सोसाइटी कसरी अगाडि बढ्न सक्छ? सक्दैन नि। So there is a huge gap between हाम्रो इन्भेस्टमेन्ट भनौँ न, ल प्रदेश सरकार is in our investment, हामीले घर बनाइयो, ओभर टाइम मैले त्यसको चाहिँ रिटर्न कहाँबाट, एग्रिकल्चर सेक्टरबाट मोस्टली हर्टिकल्चर होला, यावत सेक्टरहरू छ नि त हजुरको, SME sector, small and medium enterprise growth गराएर के गराएर हामी चाहिँ अर्को 20 वर्षमा त यो प्रोभिन्स सरकार चाहिँ यसको युक्ति, यसको उचित चाहिँ इस्टाब्लिसमेन्ट रहेछ भने जस्टिफाई गर्ने ठाउँ नै भएन हजुरको, किन we are not prepared. हामीले एक्सनै त्यसरी गरिरहेछौँ। त्यही पनि कहिलेकाहीँ देखिन्छ अनुदान दिएको, के दिएको, कस्तो, त्यसको हजुरको एकाउन्टेबिलिटीमा पारदर्शिता एकदम कम छ। हजुरको पारदर्शिता मात्रै होइन, मान्छेले पनि के गर्न पैसा लगिरहेछ भने डिफ्रेन्ट कजको लागि। हाम्रो फेरि हाम्रो नेपालीको बानी अलिकति अलिकति कमजोर पनि छ, एउटा शीर्षकमा काम लिने, हामी फाइनेन्सियल म्यानेजमेन्टमा भेरी विक छौँ। त्यो पैसा लगेर गएर हजुरको चाहिँ त्यसको डिफ्रेन्ट पर्पसमा युज गर्ने, हामी गएर हामी भोज गरौँला अथवा तपाईँ व्रतबन्ध गरौँला, बिहे गरिदिउँला त्यो पैसालाई। These are the kind of things happen in society. त त्यसलाई म्यानेज गर्न ब्याक स्टपिङ भन्छ नि, सरकारले सिकाउनु पर्यो। जस्तै बाउले छोरालाई बिजनेसमा अथवा कुनै भोकेसनमा लगाउँदा बाबु यसो गर्नुपर्छ भने सिकाउनु, त्यो सिकाउनु पर्ने राज्यको दायित्व हो। लोन लिएर गएपछि त्यत्तिकै छाडा छोड्नु मिल्दैन। सरकारले त्यसलाई ब्याक स्टपिङ गर्नुपर्छ, हेर्नु अनुगमन गर्नुपर्छ, कन्टिन्युसली त्यसलाई उ गरेर ग्रेजुएट गराउनुपर्छ। सरकारको काम के हो? सरकारले गर्ने यो कुरा यसरी गर्ने भनेर हजुर क्याटेगोराइज गरेर it has to do it. नभए त्यत्तिकै छाडा छोडिदिन, मलाई पैसा चाहियो, एउटा हजुरको चाहिँ फिजिबिलिटी स्टडी बनाएको छ, त्यसको आधारमा लोन अथवा अनुदान पाइन्छ, त्यसरी चाहिँ हुँदैन। Go and look at it, who are a genuine farmers, who are genuine growers, त्यो त आइडेन्टिफाई गर्नु पऱ्यो नि हजुरको। कसले गर्ने त? जेन्युन ग्रोवर्सलाई हेल्प गर्नु पऱ्यो नि। कति हजुरको जेन्युन ग्रोवर्सहरू, जेन्युन फार्मर्स हुनको लागि तयार भएका मान्छेहरू मुठ फुटेर बसिरहेछन्, हजुरको पैसा छैन, वर्किङ क्यापिटल छैन। वर्किङ क्यापिटल नभएपछि कसरी काम गर्ने? अनि एउटा काम गर्यो आधीमा अधुरो रहन्छ, त्यसको प्लानिङ पनि त सरकारले हेरिदिन सक्छ। किन त्यसरी बसेको त? सरकार has lot of role. It's not only criticism. मेरो सजेसन चाहिँ सरकारले आफूले डिपली उनीहरूलाई चाहिँ ट्रेनिङ, अवेरनेस, क्यापेसिटी बिल्डिङ र इम्पावर गर्नुपर्छ। यो नगरिकन हुँदैन, तर पुरानै ढङ्गले हुँदैन।
त सरकारले किन गरेन त? जस्तो स्थानीय तहमा पनि निर्वाचित संयन्त्र छ, जनताबाटै निर्वाचित छ, अनि अर्को बिचमा एउटा लेयर छ। अब कतिपयले बिचौलिया भन्छन् क्या प्रदेश सरकारलाई, उसको खास काम केही छैन, माथिबाट पैसा दिन्छ अनि त्यो फेरि वितरण गर्छ आफ्नो, मतलब आफ्नो स्रोत केही छैन कि स्थानीयले म हुँ सरकार भन्छ, त्यो प्रदेश सरकारले होइन मेरो पनि त अस्तित्व छ भन्छ, यस्तो अवस्था। अनि केन्द्रको सरकार छ। त यो जनप्रतिनिधि छ, जो जनप्रतिनिधिले के काम गर्ने भन्ने ऐन कानुनहरू पनि सालाखाला छ, त किन काम किन गर्दैन? जुन चिजबाट जिम्मेवारीबाट एकपछि अर्को च्युत भइरहेको छ। जस्तै यहाँले भने चाहिँ खाद्यान्नमा त्यो समस्या छ, हाम्रो परनिर्भरता छ, असुरक्षित नागरिक छन्, औषधि मूलो अनि कैयौँ यो क्याटलहरू, विभिन्न जनावरहरूको प्रयोग अनि गाई बस्तु बाख्रा कुखुरा यी सब जो यसको उपयोग र यसलाई जुन ढङ्गले बजारमा ल्याइन्छ त्यो नै खान योग्य छ कि छैन भन्ने बारेमा मानिस चिन्ता जाहेर छन्। दुधको बारेमा त्यो जुन ढङ्गले इन्जेक्ट गरिन्छ, इन्जेक्सन प्रयोग गरिन्छ गाईको दुध बढाउनका लागि भनिन्छ, कुखुरा 35-40 दिनमा चाहिँ खानका लागि बजारमा पठाइसकिन्छ, त्यो खायो भने त मानिस मरिन्छ, सारा क्यान्सरको कारण हो भन्छ। यी सब यावत नि त्यो जनप्रतिनिधि जो भन्छ नि, अनि फेरि त्यो जनप्रतिनिधिलाई सपोर्ट गर्ने राज्यका अङ्ग प्रत्यङ्ग छन्, त कहाँनिर चाहिँ हामी एकपछि अर्को चुक्दै चुक्दै गएका छौँ र नागरिकै त्यो भस्म हुने अवस्थामा हामी पुगिरहेछौँ।
एक त हजुरको नागरिकको चाहिँ एट लार्ज फार्मर्स त्यो चाहिँ अपरुटेड फ्रम the land, ल्यान्डबाट अपरुट भएको छ एउटा। किनभने हामी चाहिँ जागिर खानुपर्छ भन्ने मनसायमा पुग्यौँ अथवा विदेश जानुपर्छ भन्न मनसायमा पुग्यौँ। त्यो मनसायमा पुग्नको लागि राज्यले दिने सेवा सुविधा, राज्यप्रतिको विश्वास जब मान्छेमा कमजोर हुन्छ, पिपल गेट अपरुटेड। राज्यले मलाई वान डे अर अदर गर्छ भन्ने जुन किसिमको भावना र त्यो चाहिँ कमिटमेन्ट उसले गर्न सकिरहेको छैन, therefore people are getting uprooted. एउटा फार्मर्सको अथवा पेजेन्ट्सको अथवा हजुर हामी जस्तो मान्छे मिडल क्लास तल, त्योभन्दा तल्लोका मान्छेहरू छन् भने त्यो अवस्था छ भने यो लिडरसिप र जसले टेक्निकल ब्याकस्टपिङ अथवा अरू जे जे गर्नुपर्ने हो त्यो गर्न नसक्नु, there is a lack of vision. What is a clear vision? That vision is national हुन सक्दैन। लोकल लेभलमा हजुरले भने जस्तै डिभोल्युसन अफ पावरमा हजुरको सबैलाई चाहिँ त्यत्तिकै पावरफुल बनाइएको छ नि, त्यहाँ भिजन त चाहियो नि। हजुरले सुनिरहिसकेको छ विभिन्न लोकल लेभलका लिडरसिपमा कस्ता कस्ता किसिमका भ्याक्युम्सहरू आए, के के घटनाहरू घटे, त्यसमा जानै परेन नि, we know it all, होइन हजुर?
त्यसैले गर्दाखेरि चाहिँ यसलाई बुझ्न धेरै जरुरी छ।
मतलब क्षमता राख्नेलाई मात्रै अधिकार दिनुपर्छ भन्ने अर्थ हो।
एक्ज्याक्टली।
जसले क्षमता राख्दैन त्यसलाई अधिकार दिएर के त के गर्ने, त्यो अनावश्यक भारी बोकाएर भन्ने।
अब अहिले भर्खरै हजुरको एउटा इक्जाम्पल, हामी लोकल कसरी स्ट्रेन्थन हुन्छ भन्ने, हामीले लोकल इन्स्टिट्युसन स्ट्रेन्थन कसरी हुन्छ भने एउटा इक्जाम्पल, काठमाडौँ महानगरपालिकाका स्कुलहरू कसरी इम्पावर भयो त अहिले अटोमेटिक। अहिले मान्छे त्यहाँ भर्ना गर्नलाई सोर्स फोर्स लाउनु पर्ने अवस्था आयो। किन? Because the service त्यही नै इन्क्रिज भयो नि त हजुरको, कोही जानु पर्दो रहेछ नि। So this is one model we can replicate. यो फार्मर्सहरूमा पनि हामीले सर्भिस दिन सक्नु पर्यो। मार्केटमा उनीहरूलाई हामीले जुन 1991 पछिको यो एग्रिकल्चरलाई जुन हामीले चाहिँ यसलाई डिरेगुलेट गऱ्यौँ नि, यो मेजर प्रब्लम हो। वात्त हामीले चाहिँ मार्केटलाई जिम्मा दियौँ, किनेर गर्ने, आफैले म्यानेज गर्ने। पहिले त कृषि सामग्री संस्थान थियो, के के थियो हजुरको, त्यसलाई म्यानेज गरिरहेको थियो। जब 1991 को चाहिँ जुन परिवर्तन डिरेगुलेसन भन्छ यसलाई, मार्केटलाई चाहिँ जिम्मा दिने भन्यो, त्यसपछि यो प्रब्लम सुरु भएको हो खास भन्ने भने। So the whole farmers got confuse. उनीहरू त कमजोर छ नि त हजुरको, सबै कुरा बुझ्या हुँदैन, राष्ट्रले के निर्णय गरिरहेछ, के पोलिसी टेक गरिरहेछ, त्यो कसरी हामीले लर्न गर्ने।
त यसको अर्थ के, नियन्त्रण र नेतृत्व दुवै, कन्ट्रोल एन्ड कमान्ड दुवै जरुरी छ यसको अर्थ।
कन्ट्रोल र कमान्ड र त्यसमा बिचमा हजुरको एउटा काम गर्ने भनेको सहकार्य, कोलाबोरेसन चाहियो नि। कन्ट्रोल र कमान्ड गर्ने भन्दैमा हजुर कन्ट्रोल र कमान्ड त हजुर एक्ज्याक्टली
जब लाद्न मिलेन कि 21औं सदीमा अब डेमोक्रेसीको युग हो दुनियाँ।
जस्तै हजुर हामी यहाँ बसेका छौँ, फोटोग्राफरले हामीलाई केही लाद्न मिलेन नि। The way we talk, those we expose things, त्यो त उहाँले कन्ट्रोल गर्न मिलेन, उहाँको काम चाहिँ खालि फोटोग्राफी गर्ने हो नि त। सो यहाँ चाहिँ एकाउन्टेबिलिटीको कुरा एकदम महत्त्वपूर्ण आउँछ र हामीले चाहिँ प्रब्लमेटिक सिचुएसन भन्छौँ, त्यो प्रब्लम्स आइडेन्टिफाई गरौँ न बसेर, नट एकाङ्की भएर प्रब्लम आइडेन्टिफाई नगरौँ। अब हजुरको मल्टिपल इस्युले गर्दा त्यो प्रब्लम हुनु परेको अवस्था आउँछ, जहाँ सहज रूपमा त्यसलाई चाहिँ एड्रेस गर्न सकिन्छ। सो यहाँ त्यो प्रब्लमलाई बुझ्ने तरिकामा पनि अलिकति चेन्ज आउनु पर्यो। फर्स्ट त हजुरको त्यो फार्मर्सले के चाहिरहेछ त्यही नै सुन्नु पर्यो।
सर, म यो अलिकति अर्थसँग जोडेँ। मुलुक ग्रे लिस्टमा प्रवेश गर्यो, एनी टाइम ब्ल्याक लिस्टेड हुन सक्छ भन्छ, किनभने यहाँ जुन ढङ्गले पुँजी काला धनहरूको मिसयुज, काला धनलाई सेतो बनाउने, श्वेत बनाउने, ब्ल्याक मनीलाई व्हाइट बनाउने कसरत भइरहेको कैयौँ त्यस्ता सूचनाहरू आइरहेका छन्, समाचारहरू पनि त्यही ढङ्गले आइरहेको छ। सम्पत्ति शुद्धिकरण विभाग भन्ने छ, त्यो नामको मात्रै छ। राजनीति गर्ने मानिसहरूको गतिविधि संदिग्ध प्रकृतिको छ, अर्थात् उनीहरूको आम्दानीको स्रोत थाहा हुँदैन, अलाओल सम्पत्ति देखिन्छ, यहाँबाट घुस खायो यहाँबाट खायो भन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने छ, उसले भूमिका निर्वाह गर्न सकेको छैन। अख्तियारको प्रमुखले नै भने यो त विदेशमै डिल हुन्छ, हाम्रो त पहुँचै हुँदैन, क्याबिनेटले गरेको हामी छुनै सक्दैनौँ, अदालतको भ्रष्टाचार छुनै सक्दैनौँ, अनि सुरक्षा निकाय खास गरी सेनाको हामी छुनै सक्दैनौँ। भनेपछि तिनवटा सक्दैन भने के गर्छौ त भन्दा केही पनि गर्दैन। त ठुलो माछा र सानो माछा भन्छ नि, अनि यसो खरदार सुब्बालाई यसो पक्राउ सक्राउ गर्ने, अनि आफ्नो मान्छे पऱ्यो भने त्यो पनि छोडिदिने, अर्कोलाई गर्ने, सेटिङमा सबै हुन्छ। त यस्तो अवस्थामा नि मुलुकको जुन आर्थिक आम्दानी छ एकदम न्यून छ, फजुल खर्च, अनुत्पादक क्षेत्रमा खर्च भयानक छ, राजनीतिक वृत्तमा छ, अनि विभिन्न क्षेत्रमा त्यो जो उत्पादन हुँदैन त्यस्तो क्षेत्रमा खर्च भइरहेको छ। अब ग्रे लिस्टमा मुलुक पर्न साथ अनुदान, यहाँले प्रयोग गर्नुभयो एउटा भाषा, अनुदान र ऋण दुईटा आउँछ। त यस्तो अवस्थामा नि त्यो अनुदान दिने देशहरूले अब अनुदान दिन्छन् कि दिँदैनन्, अनि कैयौँ त्यस्ता दात्री निकायहरूले अनुदान देलान् कि नदेलान्। युएसएड बन्द भएको घटनासँग पनि जोडे, एमसिसीको भविष्यका बारेमा अझै अन्यलको कुरा पनि गरेँ, बिआरआई अर्को ढङ्गले प्रयास गरिरहेछ, खड्ग ओलीजीहरू पुष्पकमल दाहालहरू भन्छन् बिआरआईलाई अघि बढाउनुपर्छ, तर काम के भइरहेको छ त्यो अहिलेसम्म बुझिएको छैन। त यस्तो अवस्थामा नि भोलिका दिनमा आउन सक्ने आर्थिक सङ्कट र मुलुक टाट पल्टिन सक्ने खतरा कतिको हुन्छ?
हजुरको एउटा
यो अनुदान र ऋणसँग सबै मैले जोडेँ, किनभने अलिकति न्यू डेमोक्रेसीको कुरा गर्न थालेका छन्, विश्व नेसनलिजमको कुरा गर्न थालेका छन्, त्यो अलि उदाउँदो जस्तो देखिन्छ क्या, खास गरी शक्ति राष्ट्रहरूमा त्यस्तो फिलिङ बढेर गएको छ। अब हामी कहाँ त अर्कै ढङ्गको फिलिङ छ देखिन्छ, नेतृत्वको यसो कुरा सुन्ने हो भने कहाँ जान खोजेको, कहाँ हिँडेको भाइ, पत्तो हत्तो नभइकन एकदम गरेर हिँड्छ। त्यसकारण मैले यो विषय उठाएँ।
हजुरको के छ भने यो अनुदान भन्ने कुरा चाहिँ अहिले तत्काल रूपमा जुन ग्लोबल लिडरसिपबाट, अमेरिकाकै लिडरसिपबाट अलिकति त्यसलाई इम्प्याक्ट गरेको छ। युरोपलाई पनि के गर्ने अब हामी भन्ने कन्फ्युजन क्रिएट भयो, that's obvious. किन पावर टु बी, त्यो पावर टु बीलाई उनीहरूले पनि एक्सेप्ट गर्नै पर्छ and there is no way, होइन। जस्तै अहिले चाहिँ हजुरको रिसेन्टली युएसएडका इक्जाम्पल्सहरू हजुरले लिनुभयो, यो अहिले यो चाहिँ अहिले इमिडिएटली र अहिले प्रेजेन्टको लागि होला, तर लङ टर्ममा के हुन्छ भने हजुरको there are certain त्यो एउटा ग्लोबली बाइन्डिङ अग्रिमेन्टले के भन्छ, यति पर्सेन्ट अफ जिडिपी चाहिँ डेभलपिङ कन्ट्रीलाई दिनुपर्छ भन्ने रिक्वायरमेन्ट चाहिँ छ हजुरको। त्यो यो त युएनमा,
त्यो कसले गाइड गर्छ? त्यो युएनको भूमिकामाथि नै प्रश्न उठिसक्यो। उसले भनेको कुरा कोही मान्न तयार छैन। अब
तर हजुरको युरोपियनलेहरूले के भनिरहेको छ भने हामीले जो लिडरसिपले जहाँबाट जे डिसिजन गरे पनि हामी युनाइटेड छौँ, we will continue to do what we have been doing भनेर अस्ति भर्खर doctor Ursula, I think she is a European डेलिगेसनको चिफको हुनुहुन्छ, उहाँसँग मेरो कुरा भएको थियो and then this is what she said in over the LinkedIn. अनि यसलाई चाहिँ हजुरको कसरी बुझ्न सकिन्छ, यो चाहिँ सर्ट पिरियडलाई होला त, सर्ट पिरियडलाई होला भन्ने म चाहिँ मेरो चाहिँ त्यसमा एउटा चाहिँ
जस्तो WHO को महासचिवलाई आफ्नो देशमा आउन प्रतिबन्ध लगाइदियो इजरायलले, अनि भ्लादिमिर पुटिनलाई अन्तर्राष्ट्रिय कोर्टले त्यो उनीमाथि कुनै पनि बेला पक्राउ पर्न सक्ने पक्राउ पुर्जी जारी गरेको र सार्वजनिक गर्यो।
हजुर
कैयौँ यस्ता नेतृत्व छन्, तर यी भन्छन् अनि युएनको पनि त्यस्तै खालको भूमिका देखिन्छ। त यिनका भनाइलाई कोही सुन्न तयार छैन शक्ति राष्ट्रहरू। त यो ग्लोबल जो पावरवाला अथवा जो शक्तिशाली छ त्यस उप यो एकीकृत जो सङ्गठित शक्ति भनेर भनिएको छ नि, युएन लगायत कैयौँ यस्ता सङ्गठित संस्थाहरू, क्रेडिबल संस्था भनिन्छ, यिनको उपस्थिति यो अहिलेको 21औँ सदीमा के अलिक गौण हुँदै गयो होइन?
गौण गयो हुँदै त पक्कै गयो। एउटा मलाई भर्खर हजुरले यो भन्नासाथ how will UN is a big bureaucracy, it's a large bureaucracy where people want to continue their job because it's a really well paid, होइन, ट्याक्स एक्जाम पेड हो। त्यो ब्युरोक्रेसीले पनि यो चाहिँ हजुरको चाहिँ प्लमेट भएर यो चाहिँ श्रिङ्क भएर जाओस् भनेर सोच्या हुँदैन। So these bureaucrats will somehow manage to continue this funding पोसिबिलिटिजहरू चाहिँ राख्छन् हजुरको, किनभने उनीहरू पनि त जबमा इन्ट्याक्ट हुनु पऱ्यो नि। If they get laid off they are gonna go away, होइन। भनेपछि यो चाहिँ एउटा पोसिबिलिटी, अप्टिमिजम चाहिँ छ।
डोनाल्ड ट्रम्पले भने तिमीहरू पनि लगानी गरेर कहाँ म मात्रै पालेर बस्छु, गर तिमीहरू फुर्ती गर्छौ बढी भनेर युरोप, बेलायत अनि यस्ता गरिब देशहरूलाई त्यसरी भनिदियो।
एक्ज्याक्टली हो। यो 4 वर्षलाई चाहिँ 4 वर्षलाई चाहिँ it's going to be very tough, होइन। जस्तै हाम्रै एउटा सानो इक्जाम्पल ग्लोबलको भन्दा नि यहाँ हाम्रो युएसएडबाट चाहिँ ले अफ हुनेहरू, त्यसपछि हजुरको यहाँ चाहिँ त्यो रेन्टमा लगाएका बिल्डिङ्सहरूको यावत यो जुन न्युजमा आयो नि त्यसले नै हामीलाई यहाँ हजुरको झन् झन् $1 बिलियन बराबरको इन्भेस्टमेन्ट जुन अमेरिकन्सहरूको डेभलपमेन्ट एडमा थियो, त्यसले त हजुरको यहाँको चल्ने रेस्टुरेन्ट, यहाँ चढ्ने गाडी, प्लेन, हजुर घर रेन्टहरूलाई नै असर पारिरहेछ।
कोल्याप्स।
That's a large, किन त्यो त पैसा गइरहेको थियो नि, नेपाल सरकारले पो त्यो पैसा सिद्ध्याएको हुँदैन आफ्नो डेभलपमेन्ट बजेट, यिनीहरूको त सिद्ध्याउनै पर्छ भन्ने टार्गेटमा गइरहेको थियो। Somehow it was trickling down, कति त उनीहरूको इन्टरनेसनल एक्सपर्टले गर्दा that's a different story, जति जान्थ्यो त्यो त गइरहेको थियो। भनेपछि त्यसले लुब्रिकेट गर्ने इकोनोमी त हामी कहाँ डेफिनेटली विक भएको छ नि। अहिले हजुरले हेरिसक्यो भने रेस्टुरेन्ट बिजनेसेसहरू, ठुल्ठुला होटलहरूमा हुने कार्यक्रमहरू प्लमेट भएको छ। र युएसएडबाट फन्डिङ लिएर अरू संस्थाले लिन्थे हजुरको, अरू सानो आइएनजिओले लिन्थे, अरू एजेन्सीहरूले लिएर चलाउने, तिनीहरू पनि चाहिँ हजुरको श्रिङ्क भएका छन्। तर अब यसले चाहिँ न्यू फेसमा they are looking for new dimensions, how to collaborate with Nepal government र नेपालमै भएको रिसोर्सेसलाई पनि कसरी म्यानेज गर्न सकिन्छ कि भनेर they are on a lookout. So I talk to lot of my friends, उनीहरू चाहिँ लुकआउटमा छन्, अब के गर्ने। त्यो अहिलेसम्म पनि हजुरको अन्यलको अवस्था चाहिँ अहिले यहाँ छ।
सेक्युरिटीसँग नै कुरा गर्दा ट्रान्सपरेन्ट क्रेडिबल संस्थाहरू त बन्द हुन थाले, तर अपारदर्शी संस्थाहरू जसको भूमिका संदिग्ध छ, अ काइन्ड अफ त्यो इन्टेलिजेन्सिया प्रकृतिको काम गर्छ, जासुसी प्रकृतिको उनीहरू काम पनि गर्दछन्। ती देश, ती शक्ति राष्ट्र र तिनका ती विभिन्न संस्थाहरूले कैयौँ एनजिओ, आइएनजिओ वा विभिन्न राइटका नाममा अथवा अरू सुसूचित गराउने नाममा, जनचेतना जागृत गराउने नाममा खास गरी गरिब देशहरूमा पढेलेखा मानिसहरूलाई फन्डिङ गर्छ, मिडियामा फन्डिङ गर्छ, सेमिनारहरूमा गर्छ, राइट यो भन्छ, ऊ यो भन्छ। यो चाहिँ कति खतरनाक हो कि अथवा यसलाई चाहिँ कसरी हेर्ने? जस्तै विभिन्न नाम, जस्तै ओपन सोसाइटी तपाईँ भन्न सक्नुहुन्छ होइन, जर्ज सोरसको खुल्लम खुल्ला छ हामी कहाँ, जर्ज सोरसले कहाँ कहाँ लगानी गरेको छ त्यो कुनै अपारदर्शी पारदर्शी जस्तो देखिन्छ, मतलब बुझ्न सकिन्छ। कैयौँ यस्ता अरू पनि संस्थाहरू छन् जो पश्चिमाहरू फन्डिङ गरिरहेका छन्, तिनीहरू अर्को प्रयोजनका लागि प्रयोग भइरहेछ र यहाँका अलिअलि यसो जाने बुझेका केही पढे लेखेका मानिस सब प्रयोग भइरहेछन्। यो चाहिँ सुरक्षाका लागि कतिको खतरा हो?
This is very dangerous हजुरको। यो चाहिँ पब्लिक एट लार्जले यो कुरा बुझेको थिएन। अब यो जुन अहिलेको यो युएसएडको चाहिँ जुन क्राइसिस, त्यसपछि आएर हाम्रो ग्लोबल मिडियाबाट आएका इन्फर्मेसन्सहरू यो विभिन्न इन्ट्रेस्ट ग्रुपहरूले चलाइरहेछ भन्ने जुन छताछुल्ल भयो नि, लिस्टै देखियो होइन। देखिसकेपछि we knew it, हामीलाई त मलाई त यो कुराहरू प्रष्ट थिए, थाहा थिए, I knew it how it was going that.
तर राज्य सरकारलाई त थाहा छ नि, त्यो त चलाइरहेछन् उनीहरू गौरवपूर्वक, यहाँ त एकदम ठुला पार्टीका नायक भएर हिँडिरहेछन् ती मानिस, त्यसका भिजिलान्तेहरू।
किनभने त्यो हजुरको पोलिटिकल इन्ट्रेस्ट त्यहीँ गएर म्याच नभइदिएको भए त आज हाम्रो देश धेरै माथि पुगिसक्थ्यो नि। त्यहीँ गएर म्याच भइदिएको हुनाले गर्दाखेरि यो अवस्था आएको। किनभने त्यहाँ इम्प्लोइमेन्ट लिने, इम्प्लोइड हुने, इन्गेज हुने, प्रोजेक्ट पाउने, इम्प्लिमेन्ट गर्ने भन्ने सो कल विदेश जाने, आर्टिकुलेट गर्ने, तपाईँको भाष्य सृजना गर्ने त त्यहीँबाट भयो नि त। भनेपछि त्यो त त्यसलाई चाहिँ उसले प्रोटेक्ट गरिरहेको थियो। अहिले त्यसलाई स्वाट्ट कारवाही गरौँ, आफै बेकुफ बनिन्छ हजुरको होइन। भनेपछि यो it was a very disastrous. हामीले पहिले पहिले अमेरिकामा बस्यो, कसको फन्ड लिने कसको फन्ड नलिने। एउटा जब हजुरको ग्रान्टको लागि अप्लाई गर्दाखेरि त्यो ग्रान्ट हामी लिँदैनौँ किनभने this is not on our interest भन्थ्यौँ हामी होइन। राज्यले पनि गर्नुपर्ने काम त यो इन्ट्रेस्ट हाम्रो लागि छैन।
तर यसो भयो नि त, अब यहाँ चाहिँ स्थायी सरकार भन्छ, त्यो प्रशासन जो छ त्यो स्लेब प्रकृतिको छ, पोलिटिकल मानिस जुन छ त्यसको आदेश पालकको मात्रै भयो यो।
हो
जसले राज्यको नेतृत्व सरकारको नेतृत्व गरिरहेछ उसको आदेश पालक छ। त स्थायी सरकार चाहिँ केही काम गर्न सक्ने हैसियतमै छैन, किनभने उनीहरू सबै चिज गुमाइसके। त्यो दासले के गर्छ, लायो हरायो गर्छ। त त्यो यस्तो अवस्थामा नि जुन एनजिओ आइएनजिओहरू र संदिग्ध प्रकृतिका जो संस्थाहरू, जो जासुसी प्रकृतिका खुफिया पनि भन्छ, त्यो सूचना प्रवाह गर्छन्, देशको आफ्नोपन, परम्परा, मूल्य, मान्यता सम्पूर्ण गलत भाष्यहरू सृजना गरेर त्यस्तो भाष्यका आधारमा नेपालीलाई दिग्भ्रमित बनाइरहेछ। त त्यसमा नियन्त्रण केही गर्दैन अथवा त्यो त्यस उप मोनिटरिङ पनि गर्दैन, नियमन भन्छ नि त्यसतर्फ पनि ध्यान दिँदैन भने चाहिँ अब यो के हो त?
हो,
यो चाहिँ
यो क्राइसिस हजुर, फेलियर भनेको यो हो नि। फेलियर हुनलाई क्राइसिस आउँदैन, देशले अतिक्रमण गर्ने होइन, देशले आएर हजुरलाई हमला गर्ने होइन। यो त हामी नेपालीहरूले डेली इन एन्ड आउट भोगिरहेको रिजल्ट त यही कारणले भयो नि त। अदरवाइज हाम्रा पोलिसीहरू त्यस्ता संदिग्ध नीतिका कारणका पोलिसीहरू बन्दैन थियो होलान्, अथवा पोलिसी स्ट्रेट फरवर्ड हुन्थ्यो, अथवा पोलिसी प्रो पिपल हुन्थ्यो होला। यावत कुराहरू त छ नि, किनभने त्यसले चाहिँ सबै अड्को र भाँजी हालेर बसेको छ नि त। त्यो क्लियरिटी अब जनतामा बल्ल सरपास भयो जब हामीले अहिले मिडियाकोमा इभन हजुरको अनअफिसियल मिडिया सच एज यो हामीले कहिलेकाहीँ त युट्युबर भनेर मान्छेहरूले गाली पनि गर्छन् एक्ज्याक्टली, तर उनीहरूले पनि सर्टेनहरूले त they are doing really good, so the people are getting exactly.
सामाजिक सञ्जाल युट्युबरहरू सुसूचित गराइरहेछन्, मानिस जागृत गराइरहेछन्।
अब त्यसलाई स्क्रिनिङ गर्न सक्ने नसक्ने हाम्रो कुरा हो। त त्यसमा पनि मान्छेहरूले आफ्नो अलाइनमेन्टमा नआउनेहरूलाई गाली नै गरेको देखिन्छ हजुरको, किनभने मेरो बसलाई गाली गर्यो भने जस्तो फिल गरेर तिनीहरूलाई सत्तो सराप गरेको पनि देखिन्छ। तर सुसूचित गर्ने चाहिँ जुन एउटा प्रक्रिया बढेको छ त्यसले गर्दा नेपाली जनताले बुझे अब त्यहाँ हजुरको फन्डिङ चाहिँ आफ्नो इन्ट्रेस्टलाई अगाडि बढाउन आउने रहेछ। पैसा आयो भन्नासाथ खुसी हुनुपर्ने जरुरी रहन्छ। हामीसँग पनि धनी, हामी पनि धनी रहेछौँ, हामीलाई सरकारले राम्रोसँग हेरिदिएको भए हामीले पनि गर्न सक्दो रहेछौँ भन्ने जुन चेतनाको जुन अभिवृद्धि भएको छ त्यसले हामीलाई चाहिँ एटलिस्ट यो एउटाको क्राइसिसलेबाट चाहिँ this is a good learning point. यो नआइदिएको भए के हुन्थ्यो भनेपछि त नेपालमा चाहिँ यो परिवर्तन गर्नलाई यो कारणले यहाँ फन्डिङ हुँदो रहेछ मेरै राज्यबाट भनेर भनिदिएपछि के लाग्छ? मेरो प्रोफेसर आउनुभएको थियो 3-4 वर्ष अगाडि, अनि उहाँले के I am very sorry about my government भनेर जानुभएको उहाँले, किन the way it's been fund.
अमेरिकाको हामीले यस्तो गलत ठाउँमा प्रयोग गऱ्यौँ, तिमीहरूलाई बिगार्ने काम गऱ्यौँ, मलाई माफ गर भने।
हजुर अमेरिकन प्रोफेसर आउनु, I am very exactly उहाँ सिधै एउटा चाहिँ अमेरिकन प्रोजेक्टमा उहाँ जानुभएको थियो, I brought him there. उहाँलाई गएपछि उहाँले भन्यो I am very sorry, I'm sorry on behalf my country भनेर उहाँले भनेर जानुभएको थियो कि। So these things are there, they are clean independent people who wants to really help Nepal. त्यो त्यसलाई हामीले युटिलाइज गर्न सकिरहेको छैनौँ। अब हामीले त अन लुकआउट होला, हुन त लागेको बानी जाँदैन भन्छन्, तर एटलिस्ट मान्छेलाई सोसाइटीमा एक्सपोजर हुँदै गइसकेपछि त डर र त्रास पनि त होला नि, कन्ट्रोल पनि त चाहिएला नि। हजुरको आकाङ्क्षापछि त कन्ट्रोल पनि चाहिन्छ, नभए त्यो लगाम बिनाको घोडा जस्तो भयो भने त आफै फेलियर खाइन्छ त। सधैँ यही समस्या, यही प्रब्लम हजुरको आज यो होल इतिहासमा परिवर्तन त आइरहेछ नि, यसको पनि अल्टरनेटिभ छ। There is always alternative to something. संसारमा बाउ र आमा बाहेक सबै अल्टरनेटिभ छ भनेको छ होइन, भनेको छ भने यो त हामीसँग पोसिबिलिटी, अथाह पोसिबिलिटी भएको देश, अथाह रेजिलियन्स भएका नेपाली जनताहरू, हामीसँग भएको भूगोल नै रेजिलियन्ट छन्।
सबैको विकल्प छ।
यस्तो माटो, यस्तो मिड हिल्समा हजुरको कुन चाहिँ संसारमा पाइन्छ ल भन्छु त हजुरको।
सर, यो एउटा सुरक्षित नागरिक, सुरक्षित राष्ट्र हुनका लागि बेसिक निड्स, मतलब आधारभूत आवश्यकता के जरुरी छ, टु the point, र हाम्रो चाहिँ कुन अवस्था छ, यो दुई विषयको।
एउटा आधारभूत भनेको त हामीले त्यो एग्रिकल्चरबाट डिट्याच गर्ने, हुन त तपाईँको यहाँका डेभलपमेन्ट, नेपालका डेभलपमेन्ट पार्टनर्स सो कल उनीहरूको के भनेको छ भने नेपाललाई एग्रेरियन सोसाइटीबाट घटाउने भनेको छ। कृषिमा आधारित जनता 95% थियो नि, त्यसलाई घटाएर ल्याएर 60% पार्ने भन्ने जुन स्ट्राटेजी थियो, that's wrong strategy. त्यो पोलिसी वाज रङ। त्यो पोलिसी कसले बनायो भने म नाम लिन चाहदिनँ। त त्यो पनि हजुरको लास्ट 20 इयर्स त्यो एजेन्सीले हजुरको नेपालको एग्रेरियन सोसाइटीबाट घटाउँदै घटाउँदै जाने भने फर what reason? हामी चाहिँ डिपेन्डेन्ट, मार्केटमा डिपेन्ड गर्नलाई होइन त, ग्लोबल मार्केटमा प्रडक्सन भएका कुराहरू कन्ज्युमर बनाउन् नेपालीहरू भनेर सिकाएको रहेछ नि त। सो इन अर्डर टु
आत्मनिर्भर होइन, बजार निर्भर, परनिर्भर
परनिर्भर, म भन्छु हजुरको दुईवटा मैले आफ्नो फुड सेक्युरिटीमा रिसर्च गरेँ। हामी बिउ रोप्नलाई पनि विदेशमा भर पर्छौँ होइन, बिउ उमारेर प्रडक्सन निकाले पनि विदेशमा बिक्री गर्नलाई आकाङ्क्षित छौँ भनेपछि हामी कहाँ सुकिरहेछौँ हामी?
भन्छ। डरलाग्दो खेल भयो यो, नीतिगत नै समस्या भयो
अनि के एक्ज्याक्ट हामी अनि गुलाम बन्ने, हामी खालि चाहिँ अर्काको लागि खानेकुरा बनाउने अनि बिक्री गर्ने आफ्नो।
परनिर्भरता त्यो भन्छ। बिउ बिजन मै पनि हामी परनिर्भर भयौँ।
हजुर हो, इनपुटको लागि पनि हामी विदेशमा चाहिँ आधारित छौँ र आउटपुटको लागि पनि सधैँ नेपालीहरूको गफ के सुन्छ, विदेशमा एक्सपोर्ट गर्ने डलर आउँछ भने नेपालीले नै त्यही कुरा राम्रोसँग किन खानु, नेपालीले एभोकाडोको चाहिँ तेलमा तरकारी किन खानु हुँदैन भने मेरो आर्गुमेन्ट यही हो हजुरको। जब नेपालीले चाहिँ लार्ज एमाउन्ट अफ प्रडक्सन गर्छ उसैले चलाइहाल्छ नि, सर्ट प्यान्ट त लाएर हिँडेकै छौँ त हजुर हामी।
त सुरक्षित हुनका लागि एउटा खाद्यान्नमा आत्मनिर्भर, अर्को
हो होइन, यसमा सुरक्षा र कृषिमा चाहिँ हामी एकदम विकास गर्नैपर्छ। त त्यो पनि सस्टेनेबल कृषि कसैलाई चाहिँ एउटा जेनेरेसनले अर्को जेनेरेसनको लागि, जस्तै हजुरको बुवा हाम्रो बुवाहरूले हामीलाई जुन लेभलमा हामीलाई छोडिदिएर जानुभयो land, at least that's a clean land गरेनन् होला, त्यो आफ्नो ठाउँमा त समय सापेक्ष गरे होला, तर हामीलाई बिगारेर छाड्दैछन्।
दिगो
अब हाम्रो के हो भने हामीले पनि हाम्रो ल्यान्ड बिगारेर छाड्न चाहिँ पाइँदैन हजुरको बच्चा न्यू जेनेरेसनको। हामीले जति विकासको कुरा गरेका छौँ त्यो न्यू जेनेरेसनलाई गरिरहेछौँ नि त होइन। आज हामीले कुरा गर्दा गर्दै पनि त त्यही न्यू जेनेरेसनलाई थिङ्क गरेर काम गरे हो नि त। सो हाम्रो फर्स्ट पार्ट भनेको त हाम्रो एग्रिकल्चरलाई, सस्टेनेबल एग्रिकल्चरलाई कसरी त्यसलाई म्यानेज गर्ने। अर्को कुरा हाम्रो डेभलपमेन्ट पाथ, डेभलपमेन्ट चाहिँ विकास हामी केलाई भन्छौँ एक्ज्याक्टली?
विकास, एउटा कृषि आत्मनिर्भर, कृषिमा आत्मनिर्भर अथवा खाद्यान्नमा आत्मनिर्भर एउटा, अर्को विकास।
अब विकास के हुनु पर्यो भने हजुरको हामी चाहिँ एजुकेसनमा विकास हुनु पर्यो।
कस्तो विकास?
हामी यस्तो चाहिँ विभिन्न किसिमका मोडलहरू अपनाएर एजुकेसनलाई चाहिँ हामीले यति चाहिँ छरपष्ट बनाएको छ। त्यो एजुकेसन हामीसँग त एजुकेसन अफोर्ड गर्न सक्ने नै केपेबिलिटी छैन। त्यसलाई एजुकेसन भन्नु नभइकन कसरी सक्षम समाज विकास हुन्छ हजुरको? सक्षम समाज विकास हुनलाई आफूमुखी त एजुकेसन हुनु पर्यो नि। अर्को मेरो आफ्नो देशमुखी एजुकेसन हुनु पर्यो। अहिले त त्यो मात्रै होइन, देशमुखी मात्रै भएर पनि पुग्दैन। हामीसँग हिमाल पहाड र तराई लार्ज लेभलमा छन्, त्यहीँ चाहिँ हजुरको त्यो लेभलको कन्टेक्चुअलाइज एजुकेसन हुनु पर्यो। थर्ड भनेको त हजुरको हामीसँग अर्को अब हामी चाहिँ सामान्य गरिब मुलुक भए तापनि इन्फ्रास्ट्रक्चरमा प्रपर पूर्वाधारको विकास हुनु पर्यो।
पूर्वाधारहरू,
जुन आज बनाएको पूर्वाधार भोलि बिहान खन्न नपरोस् हजुर, आज गएर बनाएको भोलि बिहान गएर फोड्न नपरोस्। हामी यो पिच गर्नलाई पनि कति महँगो छ भने हामीले रियलाइजै गरेका छैन हजुर। आज बनायो भोलि खन्थ्यो, it's quite expensive, not only expensive, ल हामीले अफोर्डै
दिगो टिकाउ पूर्वाधार हुनु पर्यो।
हजुर।
अनि
अनि हजुरको त्यो मात्रै होइन, हामीले आज बनाएर फोड्दाखेरि अहिले क्लाइमेट चेन्जको हामीले आज सगरमाथा संवाद गऱ्यौँ अस्ति, हामीले काम गर्ने यो सगरमाथा संवादमा तिन चारवटा कुरा म हजुर यो बोल्नै पर्ने कुराहरू छ होइन।
कस्तो देखियो त्यो चाहिँ? कृपया जस्तै
यसमा हामीले सगरमाथा संवाद यसलाई चाहिँ हामी के भन्छ भने इन्टरनेसनल नेचरको नेसनल कन्फरेन्स भन्छु म होइन। यो चाहिँ एकदम राम्रो कुरा हो, it can really lead to something positive
त्यो उपस्थित अनुहार र सङ्ख्या हेरेर के भन्नुहुन्छ त्यो?
होइन। यो चाहिँ हजुर
त्यसको कार्यान्वयनमा कति जाला,
होइन, अब उपस्थित हजुरले भनिहालिसक्यो। यसमा चाहिँ हाम्रो जस्तै ग्लोबल लिडरसिप लिन्छु भनेर यस्ता संवादहरू हुन्छन्, त्यसमा ग्लोबल लिडरसिप भन्दा पनि हजुरको रिप्रेजेन्टेसन मात्रै भयो। So we are not able to bring it or हामीले चाहिँ राइट टाइममा राइट समयमा होमवर्क गरेनौँ होला। That's a very fundamental flaw होइन। अर्को कुरा चाहिँ केलाई गर्ने भनेको नेसनल एक्सपिरियन्स, हामीले गरेको नेसनल एक्सपिरियन्स के के हो त्यो बताउनु पर्थ्यो नि त, हामीले बताएनौँ नि होइन। अर्को कुरा ग्लोबल लोकल ग्याप्स ब्रिज गर्नु पर्थ्यो, हाम्रो ग्लोबल र लोकल ग्याप्सहरू के के थिए त्यो पनि हामीले ब्रिज गर्नलाई चुकेका छौँ। अर्को कुरा ग्लोबल न्यारेटिभ सेटअप गर्यो त यसले, यो राइट टाइम थियो त। अहिले हजुरको एउटा तिनवटा कुराहरू भन्छु, युरोपको क्राइसिस, अमेरिकनहरूको अहिलेको स्थिति, हजुरको साउथ एसियामा अहिलेको विकराल इन्डिया पाकिस्तानको रिलेसनसिप, हजुरको यावत अनि नेपालमा भएका confusion and chaoses, political, social, economic and environment, त्यो लेभलमा हामीले यो गर्दा कसरी इफेक्टिभ होला कि चाहिँ त्यसले हामीले चाहिँ डाइभर्ट गर्नलाई गरिएको हो कि त यो भन्ने कुरा पनि त आउन सक्छ, जनताले जे पनि सोध्छ। अर्को कुरो डिप्लोमेटिक भिजिबिलिटी त भयो होला, is it a right kind of diplomatic visibility create गऱ्यौँ त हामीले, गरेकै गरेनौँ। अर्को कुरा हामीले चाहिँ फन्डिङ एट्र्याक्ट गरेकै गरेनौँ, पार्टनरसिप विथ फन्डिङ, पैसा देऊ हामी गरिब छौँ, पैसा देऊ लस एन्ड ड्यामेजमा भनेर मात्रै भएन, पार्टनरसिप जेनेरेट गरेकै गरेन। नेपालमा हजुरको एउटा चाहिँ think tank, international think tank for climate change, disaster manage गर्ने हामीले त्यो इस्टाब्लिस गर्नलाई प्रपोज गरेकै गरेनौँ होइन। अर्को कुरा हामीले चाहिँ इन्टरनेसनल कोअर्डिनेसनमा हामीले यस्तो रोल खेल्न सक्छौँ भन्ने हामीले भिजिबली भन्न सक्यौँ कि सकेनौँ। अर्को कुरा हामीले चाहिँ नेसनल पोलिसी रिफर्म गर्छौँ कि गर्दैनौँ। अब हामीले एनडिसीमा कमिटमेन्टहरू गरेका छौँ, त्यो कमिटमेन्ट फुलफिलेबल छ कि छैन हजुरको भनेपछि। अर्को कुरा लास्टमा चाहिँ डिप्लोमेसी र यो के भन्छ डिप्लोमेसी मात्रै होइन, हामी enhance diplomacy with green building भन्छौँ। अहिले क्लाइमेट चेन्जको उसमा green technology, green possibility, green आउटकम्सहरू चाहिँ हामीले गऱ्यौँ कि गरेनौँ। These are the key ideas. मैले हजुरले भनेपछि यसो केयरकार गरी यो डिप्लोमा यसमा त बोल्नै पऱ्यो। म पनि गएको थिएँ एक दिन, त्यहाँ गई टोपल्या थिएँ हजुरको, त त्यहाँको जुन कोहर्ट र त्यो प्रेजेन्सले चाहिँ I was not really happy, not because they did not invite me or anybody great people.
कस्तो देखियो त्यो वातावरण त्यहाँ? त समस्या सुल्झाउनेतर्फ अथवा त्यो लक्षित भन्दा पनि त्यो गर्नेका नाममा गरियो।
Exactly, ceremonial चाहिँ कुनै एक्टिभिटी गरेर केही काम छैन हजुरको। सेरेमोनियल गर्ने भने गर्दै नगर्ने हजुर, यो सेरेमोनियल मात्रै भयो। So we cannot just celebrate things. हामीले चाहिँ, हामी त हुन त जात्रै जात्रा पर्वै पर्व भए देश, यो चाहिँ त्यो पर्व जस्तो भयो कि अर्को यो पर्व गरेर के महत्त्व, पर्वको त्यसले आज हिजो के गऱ्यौँ हामीले, पहिले पनि त संवाद गऱ्यौँ नि, त्यो संवाद बिचमा के गरेका थियौँ त्यो गरेर आज हामी यहाँ आइपुग्यौँ 2025मा। अब 2 वर्षपछि गर्ने भन्ने डिक्लेयर गरेको छ, हामी यस्तै गरेर त्यहाँ पनि जान्छौँ भन्ने त्यो हाम्रो चाहिँ खै त where is this?
हस् डाक्टर साहब, धन्यवाद छ यहाँलाई।
Thank you, thank you.
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर नरेश रिमाल। उहाँ बृहत सुरक्षा मामिलाका ज्ञाता। के मुलुक र मुलुकवासी सुरक्षित छन्? यही वरिपरि केन्द्रित रहेर गरिएको संवाद। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। योहो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।